रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली राजदूतावास मलेसियाको तर्फबाट आजको शुक्रबारको कार्यक्रममा यहाँहरूलाई नमस्कार। म प्रेमबहादुर बुढथापा, जेल तथा डिटेन्सन शाखा हेर्छु मैले। म सेकेन्ड सेक्रेटरी, नेपाली राजदूतावास मलेसिया। आजको कार्यक्रम सदाझै आजको कार्यक्रम सुरु गर्नु पूर्व नेपाली राजदूतावासका सम्पर्क नम्बरहरू, नेपाली राजदूतावासको ठेगाना म यहाँहरूलाई चाहिँ बताउन गइरहेको छु। नेपाली राजदूतावास को ठेगाना जलन आम्पाङ लेभल 139 क्वालालम्पुर रहेको छ र यसका सम्पर्क गर्ने माध्यमहरू तपाईँले टेलिफोनबाट, इमेलबाट, फ्याक्सबाट अथवा फेसबुक लाइभ प्रोग्रामहरू हेरेर चाहिँ तपाईँले त्यसैबाट पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। टेलिफोनबाट सम्पर्क गर्न चाहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो दुईवटा नम्बरहरू उपलब्ध छ, 03 20 20 18 98 र 03 20 20 99 18 99 गरेर दुईवटा नम्बर उपलब्ध छ। तपाईँलाई नेपाली राजदूतावासमा राहदानी सम्बन्धी तपाईँको चासो छ र जिज्ञासा छ, त्यसमा सोध्न चाहनुहुन्छ भने त्यही नम्बर 03 20 20 18 98 अथवा 03 20 20 18 99 को एक्सटेन्सन नम्बर 1 अथवा 2, राहदानीको लागि एक्सटेन्सन नम्बर 1 अथवा 2, जेलसँगको विषयको जानकारी लिनको लागि चाहिँ एक्सटेन्सन नम्बर 3, श्रमसँग सम्बन्धित विषयमा छ भने एक्सटेन्सन नम्बर 4, मृतकको इन्सुरेन्स सम्बन्धमा छ भने एक्सटेन्सन नम्बर 5 र अन्य जानकारीको लागि छ भने एक्सटेन्सन नम्बर 0 डायल गर्न सक्नुहुन्छ। यी सबैको लागि टेलिफोन नेपाली राजदूतावासको टेलिफोन नम्बर 03 20 20 18 98 र 03 20 20 18 99 यहाँहरूको लागि उपलब्ध छ। हामी कहाँ 24 घण्टा उपलब्ध भएको अर्को हटलाइन नम्बर पनि छ। हटलाइन नम्बर 016 24 72 777, 24 72 777 गरेर हटलाइन नम्बर पनि यहाँहरूको सेवाको लागि चाहिँ उपलब्ध छ। यसै गरी हामी कहाँ इमेल एड्रेसहरू पनि उपलब्ध छन्। तपाईँले टेलिफोन मार्फत सम्पर्क गर्न भ्याउनु भएन, पाउनु भएन अथवा चाहिँ तपाईँले यसमा चाहिँ फोन लागेन भन्ने समस्या छ भने तपाईँले इमेल मार्फत पनि तपाईँले आफ्नो गुनासोहरू चाहिँ राख्न सक्नुहुन्छ। यसको निमित्त EON Kuala Lumpur EONKUALALUMPURM@mofa.gov.np, EONKualalumpur@mofa.gov.np उपलब्ध छ। र लेबरसँग सम्बन्धित समस्याहरू, यहाँहरूको श्रमसँग सम्बन्धित समस्याहरूको निमित्त labor.eonkl@mofa.gov.np पनि उपलब्ध छ। यसै गरी तपाईँहरूले फ्याक्स पठाउन मन लाग्छ र फ्याक्सका माध्यमबाट गुनासो राख्न चाहनुहुन्छ, फ्याक्सका माध्यमबाट तपाईँले आफ्नो चाहिँ जिज्ञासा राख्न चाहनुहुन्छ भने हामी कहाँ फ्याक्स पनि उपलब्ध छ र यसको नम्बर 03 20 20 18 94 रहेको छ। यसैका माध्यमबाट तपाईँले आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आजको मुख्य विषयहरू खास गरी जेल शाखाको प्रगति विवरण, राहदानी नवीकरण सम्बन्धी जानकारीहरू, फ्लाइटका सम्बन्धमा जानकारी, जेलबाट क्याम्पमा आउने कसरी आउँछ, जेलबाट क्याम्पमा कसरी आउँछ, ऊ चाहिँ नेपाल कसरी फर्किन्छ भन्ने सम्बन्धी जानकारी र यहाँहरूको प्रतिक्रिया चाहिँ मैले लिनेछु। दाजुभाइ तथा दिदीबहिनीहरू, यो वैशाख महिनामा चाहिँ नेपालमा नेपाली राजदूतावासको पहलमा विभिन्न एनआरएन अर्गनाइजेसन, आइओएमसँग र अन्य नेपाली सङ्गठनहरूसँगको सहकार्यमा जम्मा 31 जना नेपालीहरूलाई चाहिँ स्वदेश पठाइएको छ। यसै गरी हाल अहिले जेलमा 164 जना रहनुभएको छ। यसमा मर्डर केसका 9 जना, पेनाल कोडका 23 जना, इमिग्रेसन र माइनर केसका 41 जना, ड्रग केसका 7 जना र अन्य केसका 2 जना गरेर 82 जना चाहिँ रिमान्डमा रहनुभएको छ। उहाँहरूको मुद्दा अदालतमा विचाराधीन रहेको छ। र अब म यहाँहरूलाई चाहिँ नेपाली राजदूतावासबाट गरिँदै आएको राहदानी नवीकरणको बारेमा चाहिँ मैले यहाँलाई जानकारी उपलब्ध गराउन लागेको छु। किनभने धेरै जसो जिज्ञासाहरू र फोन मार्फत पनि पासपोर्ट कसरी नवीकरण गर्ने, पासपोर्ट नवीकरणका निमित्त के के कागजातहरू चाहिँ चाहिन्छ भन्ने विषयहरूमा नै धेरै फोनहरू आउने र इमेल मार्फत पनि आउने भएको कारणले गर्दाखेरि मैले त्यस सम्बन्धी यहाँलाई जानकारी उपलब्ध गराउन गइरहेको छु। दाजुभाइहरू, कुनै पनि विदेशी नागरिक आफ्नो देश छोडेर अर्को देशमा जान्छ भने त्यसको पासपोर्ट अनिवार्य हुन्छ र त्यो पासपोर्ट अथवा राहदानी चाहिँ नभइकन विदेश यात्रा गर्न पाइँदैन। यसरी मलेसियामा रहनुभएका नेपाली दाजुभाइहरू, तपाईहरूको साथमा पासपोर्ट छ, राहदानी छ भने त्यसको नवीकरण गर्नको निमित्त नेपाली राजदूतावास मलेसियामा 1 बजे भित्र चाहिँ तपाईँ उपस्थित हुन सक्नुहुन्छ र यसमा तपाईँले आफ्नो ओरिजिनल पासपोर्ट सहित ओरिजिनल पासपोर्टको फोटोकपी र नागरिकता छैन भने नागरिकताको फोटोकपी बोकेर नेपाली राजदूतावास मलेसियामा सम्पर्क गरेर तपाईँले राहदानी नवीकरण गर्न सक्नुहुन्छ। यदि तपाईँ इलिगल हुनुहुन्छ र तपाईँसँग पासपोर्ट छैन, तपाईँको पासपोर्ट हरायो अथवा च्यातियो अथवा आगोमा जल्यो अथवा यस्तो विभिन्न कारणले गर्दाखेरि तपाईँसँग पासपोर्ट छैन भने तपाईँले पासपोर्टको फोटोकपी, पुरानो पासपोर्टको फोटोकपी र नागरिकताको फोटोकपी बोकेर, पुरानो पासपोर्टको फोटोकपी र नागरिकताको फोटोकपी बोकेर नेपाली राजदूतावास मलेसियामा सम्पर्क गर्न सक्नुहुन्छ र म नेपाली राजदूतावास मलेसियाबाट तपाईँले आवश्यक रकमहरू, आवश्यक राजस्व 420 तिरेर तपाईँले नवीकरण गर्न सक्नुहुन्छ। यदि नेपाली दाजुभाइहरू नेपाल जाने क्रममा, नेपाल जाने प्रयोजनको निमित्त तपाईँहरूलाई चाहिँ डकुमेन्ट बनाउनु छ भने पासपोर्टको विकल्पको रूपमा तपाईँलाई ट्राभल डकुमेन्ट पनि नेपाली राजदूतावासले उपलब्ध गराउन सक्छ। तपाईँ नेपाल जाने प्रयोजनको लागि मात्र हो भने पासपोर्ट बनाइरहनु जरुरत छैन र यसमा तपाईँलाई चाहिँ ट्राभल डकुमेन्ट बनाए पनि पुग्छ। ट्राभल डकुमेन्टको निमित्त तपाईँले नेपाली राजदूतावासमा आएर तपाईँको नागरिकताको फोटोकपी, पासपोर्टको फोटोकपी र एउटा फर्म भरेर तपाईँले 160 रिङ्गेट चाहिँ राजस्व तिर्नुभयो भने तपाईँलाई चाहिँ ट्राभल डकुमेन्ट उपलब्ध गराइन्छ। दाजुभाइहरू, अर्को फ्लाइटका सम्बन्धमा धेरै धेरै जसो फोनहरू आइरहेको हुन्छ, सर प्लेन चाहिँ कहिले खुल्छ, नेपालमा चाहिँ अहिले फ्लाइट छ कि छैन भन्ने सम्बन्धमा चाहिँ प्राय तपाईँहरूको चाहिँ जिज्ञासा तपाईँहरूको चाहिँ आइरहेको हुन्छ, फोन मार्फत, इमेल मार्फत पनि आइरहेको हुन्छ। दाजुभाइहरू, हामीले केही दिन अगाडि चाहिँ Civil Aviation Authority of Nepal नागरिक उड्डयन प्राधिकरणको 11 मे 2021 एउटा सूचना हामीले फेसबुक मार्फत सेयर गरेका छौँ। यहाँहरूले त्यो हेर्न अनुरोध गरिएको छ। त्यो सूचना मार्फत चाहिँ नागरिक उड्डयन प्राधिकरण जसले हवाई जहाज एयरलाइन्स सम्बन्धीको हेर्ने भए हुनाले नागरिक उड्डयन प्राधिकरणले 31 मे 2021 को मध्यरातिसम्म नेपालबाट सञ्चालन हुने एयरलाइन्सहरू, हवाई जहाजहरूको फ्लाइटहरूलाई चाहिँ स्थगित गरेको जानकारी दिएको छ। यसका साथै उसले चाहिँ प्यासेन्जरहरूलाई चाहिँ टिकट बुकिङ नेपालबाट अथवा नेपाल बाहिर जानको निमित्त अथवा बाहिरबाट नेपाल आउनको निमित्त कुनै पनि फ्लाइटहरू बुकिङ नगराउन भनेर पनि नागरिक उड्डयन प्राधिकरणले चाहिँ जानकारी दिएको छ। त्यही भएर अहिले तपाईँहरू यो फेसबुक लाइभ हेरिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू चाहिँ कन्फर्म रहनुहोस्, अहिले नेपालमा चाहिँ फ्लाइट छैन। मे 31 को मध्यरातसम्मलाई चाहिँ फ्लाइट चाहिँ अहिलेलाई बन्द भएको छ। त्यो बेला चाहिँ नेपाल सरकारको मन्त्री परिषदको डिसिजनले चाहिँ फ्लाइट खुल्यो भने हामीले तपाईँहरूलाई चाहिँ यसै फेसबुक लाइभ कार्यक्रमका माध्यमबाट तपाईँहरूलाई चाहिँ जानकारी गराउने नै छौँ। अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ हाम्रा आफन्तहरू, हाम्रा साथीभाइहरू अथवा हामी आफै पनि कहिलेकाहीँ मलेसियाको कानुनको उल्लङ्घन गरेर पुलिसले समातेको छ भने कतिपय हामी कहाँ चाहिँ जिज्ञासा राख्ने गर्नुहुन्छ। कतिपय मान्छे नेपाली दाजुभाइहरू स्वयं अफिसमै उपस्थित भएर चाहिँ सोध्नुहुन्छ, नेपालमा चाहिँ मलेसियामा पुलिसले समातेको मान्छेलाई नेपालमा कसरी पठाउने भनेर सोध्नुहुन्छ। यो विषयमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू संसारभरिमा चाहिँ एउटै खालको नियम हुन्छ। पुलिसले समात्ने भनेको कुनै पनि देशको कानुनको उल्लङ्घन गर्यो, कुनै कानुनको वर्जित गर्यो भने पुलिसले समाउने गर्छ र पुलिसले समातिसकेपछि पुलिसकै माध्यमबाट छोड्ने छुटाउने चाहिँ कहीँ पनि चलन हुँदैन। पुलिसले आफूले समातेको 24 घण्टा भित्रमा चाहिँ अथवा बाटोको म्याद बाहेक 24 घण्टा भित्रमा चाहिँ अदालतमा बुझाउनु पर्ने हुन्छ र यो केस अदालतबाट फाइनल नहुन्जेलसम्म कुनै पनि मान्छे, कुनै पनि अभियुक्तको लागि अभियुक्तलाई चाहिँ छुटाउन सकिँदैन। त्यो भएर कसैलाई प्रहरीले समातेको छ भने त्यो मान्छे पहिला अदालतमा जान्छ, त्यसको केस अदालतमा चाहिँ फाइल हुन्छ र अदालतबाट चाहिँ अदालतमा पनि दुई खालको, सबभन्दा तल्लो अदालत भनेको मलेसियामा म्याजिस्ट्रेट कोर्ट र सेसन कोर्ट गरेर दुईवटा कोर्टहरू छन्। त्यो दुईवटा कोर्टहरूमा चाहिँ अदालतमा फाइल हुन्छ। त्यसबाट फैसला भइसकेपछि, त्यो कोर्टहरूबाट फैसला भइसकेपछि यदि चित्त बुझेन भने माथिल्लो कोर्ट हाई कोर्टमा, त्यसपछि कोर्ट अफ अपिल, त्यसपछि फेडरल कोर्ट हुँदै फेडरल कोर्टसम्म चाहिँ पुनरावेदन गर्न पाइन्छ। यदि त्यही केस त्यसैबाट फाइनल तल्लै कोर्टबाट फाइनल भयो भने उसले तोकेको सजाय काटेपछि मात्र ऊ चाहिँ इमिग्रेसन क्याम्पमा आउँछ। इमिग्रेसन क्याम्प भनेको अन्तिम स्थान हो जहाँ चाहिँ अभियुक्तहरूले, जहाँ चाहिँ कानुनको उल्लङ्घन गरेर अदालतबाट सजाय पाएका अभियुक्तहरूले चाहिँ निक्लिने ठाउँ भनेको चाहिँ इमिग्रेसन क्याम्प हो। र इमिग्रेसन क्याम्पमा आइसकेपछि नेपाली राजदूतावासले ट्राभल डकुमेन्ट बनाउने र नेपाली राजदूतावासले चाहिँ स्वयं अथवा अरू सङ्गठनहरूसँग सहकार्य गरेर चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ नेपाल पठाउने काम गर्दछ र उद्धार गर्ने गर्दछ। यसरी मैले आजका केही मुख्य विषयवस्तुको बारेमा यहाँहरूलाई चाहिँ जानकारी दिएँ। अब म तपाईँहरूका केही प्रतिक्रियाहरू चाहिँ लिन्छु र यो विषय जुन विषय मैले चाहिँ यहाँ प्रस्तुत गरिसकेँ ती विषय बाहेक जेलसँग सम्बन्धित केही विषयहरू छन् भने तपाईँले सोध्न अनुरोध गर्छु। त्यो अन्य विषयहरूको बारेमा चाहिँ म यहाँहरूसँग चाहिँ प्रतिक्रिया लिनेछु। रमेश शर्मा खतिवड़ाले सर जुन 1 तारिकबाट खुल्छ भनेर कान्तिपुर न्युजले दिएको थियो, यसको बारेमा के कसो होला सर भनेर भन्नुभएको छ। रमेश शर्मा खतिवड़ाजी, नेपाल सरकारको आधिकारिक निर्णय नभइकन, आधिकारिक निर्णयबाट परिपत्र नभइकन यो विषयमा चाहिँ अहिले नै भन्न सकिन्न। त्यही भएर नेपाल सरकारको चाहिँ आधिकारिक निर्णयलाई नै कुर्नु नै उपयुक्त हुन्छ। सुखराज राईले नमस्कार सर, नेपाल छुट्टीमा गएको 1 वर्ष भयो, अब नयाँ पासपोर्ट बनाएर मलेसिया आउन मिल्छ कि मिल्दैन जानकारी गरिदिनुहुन्छ कि भनेर भन्नुभएको छ। सुखराज राईजी, अहिले मलेसियाले नेपाल लगायत केही देशहरूलाई चाहिँ आगमनको निमित्त प्रतिबन्ध लगाएको छ। अहिले कोभिडको समय छ, सबैतिर चाहिँ लकडाउनको चाहिँ अवस्था भएको कारणले गर्दाखेरि अब अहिले तत्कालको लागि चाहिँ नेपालबाट मलेसिया आउन सक्ने सम्भावना छैन। यदि त्यस्तो वातावरण जुर्यो र त्यस्तो खालको निर्णय भयो भने यहाँहरूलाई हामीले फेसबुक मार्फत चाहिँ जानकारी गराउने नै छौँ। जोगिन्द्र रामले भन्नुभएको छ, हेलो सर नमस्ते, मैले सोधेको कुरा कुन कुन दिन बन्द हुन्छ एम्बेसी बाजी सुन्नुहोस् न सर भन्नुभएको छ। सायद एम्बेसी कुन कुन दिन बन्द हुन्छ भन्नुभएको होला। जोगिन्द्रजी, नेपाली राजदूतावास मलेसिया तोकिएको दुई दिन शनिबार र आइतबार चाहिँ छुट्टी हुने गर्छ र बाँकी दिन बिदाको दिन यदि कुनै दिन छ भने यसलाई चाहिँ हामीले हाम्रो नेपाली राजदूतावास मलेसियाको वेबसाइटमा पनि हामी वर्षको कतिवटा दिनहरूमा चाहिँ छुट्टी छ भन्ने कुरा चाहिँ हामीले त्यसमा राखेका छौँ। साथै यदि कुनै दिन चाहिँ छुट्टी पर्न गयो भने यसको सूचना, यसको जानकारी चाहिँ हामीले फेसबुक पेजहरूमा चाहिँ सेयर गरेर तपाईँहरूलाई चाहिँ जानकारी गराउँछौँ। सुमन श्रेष्ठ भन्नुहुन्छ, सर मेरो पासपोर्ट पर्मिट रिन्यू गर्न लागेको 6 महिना भयो, तर अहिलेसम्म कम्पनीले दिएको छैन, एचआरलाई सोधपुछ गर्दा आउँछ, वेट गर मात्रै भन्छ, त्यसैले यसको लागि अब मैले के गर्नुपर्छ भन्नुभएको छ। सुमन श्रेष्ठजी, मैले तपाईँलाई अघि पनि हाम्रो नेपाली राजदूतावासका सम्पर्कका माध्यमहरू चाहिँ टेलिफोन, इमेल एड्रेस, फ्याक्स पनि भनिसकेँ। यसका साथै यो फेसबुक पेज पनि हो। तपाईँले योसँग श्रमसँग सम्बन्धित तपाईँको गुनासो भएको कारणले गर्दाखेरि नेपाली राजदूतावासको टेलिफोन नम्बर 03 20 20 18 98 अथवा 03 20 20 18 99 र एक्सटेन्सन नम्बर 4 डायल गरेर हामी कहाँ चाहिँ लेबरसँग सम्बन्धित सरहरू हुनुहुन्छ, उहाँहरू मार्फत चाहिँ आफ्नो समस्यालाई पहल गरिदिनु हुन अनुरोध गर्नुहोला। मैले तपाईँलाई यही जानकारी गराएँ। दनुवार जयनारायणले भन्नुभएको छ, नमस्कार है सर, मेरो इमिग्रेसनको चेक मेमो जुन 1 2021 छ, फ्लाइट छैन, कसो होला, पछि कति दिनसम्म जान पाइन्छ भनेर भन्नुभएको छ। दनुवार जयनारायणजी, तपाईँको जुन 1 मा सम्म चेकआउट मेमो जुन 1 चेकआउट मेमो छ भने तपाईले अब अहिले तत्काल चाहिँ फ्लाइट खुल्ने नखुल्ने त अहिले निश्चित छैन, किनभने नेपालमा पनि कोरोनाको महामारी चाहिँ दिन प्रतिदिन अवस्था नाजुक हुँदै गएको छ। तीनटा खालका भेरिएन्टहरू भेटिएको भन्ने चाहिँ स्वास्थ्य मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। त्यो भएर दिनदिनै चाहिँ नेपालको अवस्था नाजुक भएकोले फ्लाइट खुल्छ होला भन्ने चाहिँ हामीलाई लाग्दैन। तैपनि नेपाली राजदूतावासको तर्फबाट हामीले चाहिँ आफ्नो तर्फबाट पहल गरिरहेको छौँ। यसको जानकारी मेको 28-29 तिर चाहिँ तपाईले हाम्रो फेसबुक पेजहरूमा अथवा हाम्रो पछिल्ला हुने फेसबुक लाइभ कार्यक्रमबाट चाहिँ जानकारी प्राप्त गर्नुहुनेछ। कुमार कुशवाले भन्नुभएको छ, हेलो सर, धेरै इमर्जेन्सी छ सर, प्लिज नेपाल जाने बारे केही जानकारी पाउन सर भन्नुभएको छ। कुमार कुशवाजी, मैले फ्लाइटको बारेमा अघि नै तपाईँलाई चाहिँ भनिसकेँ। अब यस सम्बन्धमा चाहिँ नेपाल सरकारले नै डिसिजन लिनुपर्ने भएको कारणले गर्दाखेरि तत्काललाई चाहिँ हामी तपाईँलाई केही भन्न सकेनौँ। नेपाल सरकारले फ्लाइट खुलायो, हामीले त रेगुलर फ्लाइटको लागि चाहिँ पहल गरिरहेका छौँ, रेगुलर फ्लाइटको लागि नेपाल सरकारलाई अनुरोध गरिरहेका छौँ। यदि यो विषयसँग सम्बन्धित संवेदनशील भएर नेपाल सरकारले डिसिजन गर्यो भने यसमा चाहिँ रेगुलर फ्लाइट खुल्छ होला, तपाईँ चाहिँ कुरेर बस्नु होला है। पुष्पा रामुनाले सर इलिगल घर जान पाउँछ कि नै भन्नुभएको छ। पुष्प रामुनाजी, अहिले रिक्यालिब्रेसन प्रोग्राम अन्तर्गत तपाईँले चाहिँ नेपाल जान पाउनुहुन्छ र पाउने व्यवस्था थियो, पाउने व्यवस्था छ र तपाईँले चाहिँ नेपाली राजदूतावास मलेसियामा आएर ट्राभल डकुमेन्ट बनाएर र यो यस र इमिग्रेसनको एपोइन्टमेन्ट लिएर 500 कम्पाउन्ड तिर्नुभयो भने तपाईँले चाहिँ नेपाल जाने अनुमति पाउनुहुन्छ। तर अहिलेको अवस्थामा तपाईँलाई चाहिँ नेपाल पठाउन सकिने अवस्था छैन, किनभने अब अहिले फ्लाइट चाहिँ नेपालदेखि मलेसियासम्मको फ्लाइट नभएको कारणले गर्दाखेरि तपाईँको यात्रा चाहिँ हुन सक्ने अवस्था अहिलेलाई छैन। चन्द्रबहादुर भण्डारीले चाहिँ सर नमस्कार, सीसीएमसी को फारम भर्दाखेरि जिल्ला फरक परेमा चाहिँ केही समस्या हुन्छ कि हुन्न भन्नुभयो। चन्द्रजी, सकेसम्म चाहिँ जिल्लाको त्यो चाहिँ अनलाइन मार्फत लिने भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ इमान्दारपूर्वक भन्नु नै बेस हुन्छ, किनभने तपाईँको जिल्लासम्मका रेकर्डहरू चाहिँ दुरुस्त राख्नुपर्ने भएको हुनाले यो कोभिडसँग संवेदनशील सूचना भएको कारणले गर्दाखेरि जिल्लाको विवरणहरू चाहिँ तपाईँले अर्को नपार्नु होला भन्ने चाहिँ म अनुरोध गर्दछु। पासाङ तामाङले शनिबार र आइतबार खुल्छ, अरू सबै दिन बन्द हुन्छ, कस्तो मलेसियामा बसेर त्यति पनि थाहा नभएको होला बा भनेर भन्नुभएको छ। पासाङ तामाङजी, शनिबार र आइतबार नेपाली राजदूतावास बन्द हुन्छ, छुट्टी हुन्छ र त्यो दिन बाहेक अरू दिन चाहिँ खुल्छ है। यो कुरा तपाईँलाई मैले जानकारी गराउँछु। टङ्कु राणाले नमस्ते, मेरो पासपोर्ट रिन्यू गर्न दिएको 2 महिना भयो, आजसम्म थाहा छैन, पासपोर्टको लागि चाहिँ सम्पर्क गर्न भनिदिए आभारी हुने थिएँ भन्नुभएको छ। टङ्कु राणाजी, तपाईँले आफ्नो पासपोर्ट आयो कि आएन भनेर चाहिँ जाँच गर्नको निमित्त नेपाली राजदूतावास मलेसियाको फेसबुक पेजमा हामीले चाहिँ हालसम्म 14 अप्रिलसम्म चाहिँ 14 अप्रिलसम्मका पासपोर्टहरू चाहिँ बनिसकेको जानकारी दिएका छौँ र त्यसैमा चाहिँ सेयर गरेको एक्सेल सिटमा तपाईँले चाहिँ आफ्नो नाम छ कि छैन भनेर चेक जाँच गर्न सक्नुहुन्छ। र यदि तपाईँले त्यो गर्न गाह्रो भएर जान्नु भएन भने नेपाली राजदूतावासको टेलिफोन नम्बर 03 20 20 18 98 अथवा 03 20 20 18 99 र चाहिँ एक्सटेन्सन नम्बर 1 अथवा 2 चाहिँ डायल गरेर जानकारी लिन सक्नुहुनेछ। पदम बोमजनले भन्नुभएको छ, सर मेरो पासपोर्ट कसरी बनाउनु है भनेर भन्नुभएको छ। पदम बोमजनजी, तपाईसँग चाहिँ ओरिजिनल पासपोर्ट छ भने ओरिजिनल पासपोर्ट लिएर आउनुहोस्। ओरिजिनल पासपोर्ट छ भने ओरिजिनल पासपोर्ट लिएर आउनुहोस्।
र तपाईसँग चाहिँ ओरिजिनल पासपोर्ट छैन र पासपोर्ट हराएको छ भने त्यो पासपोर्टको फोटोकपी र नागरिकताको फोटोकपी पनि लिएर आउनुहोस्। नेपाली राजदूतावासमा 1 बजेभित्र आउनुहोला। तपाईँले पासपोर्ट नेपाली राजदूतावासबाट पासपोर्ट चाहिँ यहाँहरूले नवीकरण गर्न सक्नुहुन्छ। आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मलेसियामा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, अब आजको फेसबुक कार्यक्रमको हामी अन्त्यतिर गइरहेको छौँ। यो कार्यक्रममा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै यहाँहरूले चाहिँ कमेन्ट पनि गरिदिनु होला। र आजको कार्यक्रमबाट अर्को शुक्रबारको कार्यक्रममा हामीहरू भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट म प्रेमबहादुर बुढथापा पनि बिदा चाहन्छु। हस् त, नमस्ते।